र मलाई एकदमै खुसी लाग्यो यो तपाईहरुको गाउँठाउँमा आएर हाम्रो संस्थाको तर्फबाट यसरी काम गर्ने क्रममा एकदमै राम्रो वातावरण, एकदमै राम्रो माया, एकदमै राम्रो सहयोग पाएँ। तपाईहरुको यो समाजको सबैभन्दा राम्रो पक्ष चाहिँ मलाई के पाएँ भन्दाखेरि तपाईहरुको स्थानीय विकासमा जनसहभागिता एकदमै उल्लेखनीय, एकदमै सराहनीय, एकदमै राम्रो उदाहरणीय पाएँ। यो उदाहरण चाहिँ मैले यसरी काम गर्ने दौरानमा नेपाल अधिराज्यभरि थुप्रै ठाउँमा घुम्ने मौका पाएको छु। यस्तै कामहरू गर्ने क्रममा सहयोगहरू हुन्छ, कोही ठाउँ कम हुन्छ, कोही ठाउँ अलिक बढी पनि हुन्छ। यहाँ चाहिँ एकदमै राम्रो, एकदमै खुसी, मन एकदमै खुसी हुने र सधैँ सम्झिरहने सहयोग हामीले पाएका छौँ। र सबैभन्दा प्रमुख कुरो तपाईहरुको समाज एकदमै मिलेको, एकदमै सक्रिय र एकदमै एकजुट हुने खालको एकदमै राम्रो समाज पाएँ। यो समाजलाई लिड गर्नुहुने हाम्रो तिलक सर लगायत अरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै समाजमा तपाईहरू अहिले जसरी एकजुट भइराख्नु भएको छ, आगामी अरू अरू विकास निर्माणको कामहरूमा पनि यसरी एकजुट हुनुभयो भने तपाईहरूको यो गाउँठाउँको स्थानीय स्तरमा गर्न सकिने विकासहरूमा तपाईहरूले धेरै राम्रो विकास गर्ने मैले देखेको छु।
सहभागी भएर हाम्रो चाहिँ कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुभएकोमा म सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो प्रोजेक्ट मिस्त्रीहरू उहाँहरूले एउटा श्रम र सिप हाम्रो गाउँको निमित्त कादुरी अफिसको तर्फबाट आएर लगानी गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो प्रोजेक्ट सुपरभाइजर सर उहाँको एउटा उच्च भूमिकाको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो प्रोजेक्ट म्यानेजर साहब दुई तिनचोटि हाम्रो बिचमा तीन पटक चाहिँ आइसक्नु भएको छ पछिल्लो कालमा, र उहाँले धेरै हाम्रो चाहिँ एउटा यो योजनालाई सम्पन्न गर्नको लागि यसलाई एउटा गुणस्तरीय अथवा एउटा दिगो प्रकारको चाहिँ बनाउनको लागि धेरै मेहनत र परिश्रमहरू उहाँले चाहिँ खर्च गर्नुभएको छ। उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण गाउँलेको तर्फबाट। र हाम्रो खास गरेर हाम्रो दाता अफिस कादुरी अफिसलाई म चाहिँ सम्पूर्ण गाउँलेको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र बिचमा हामीले धेरै कैयौँ समस्याहरू पनि हाम्रो बिचमा आउने गर्छन्, स्वाभाविकै हो, काम गर्दै जाँदाखेरि चोटपटक हुन्छ, दुःखहरू हुन्छ, अरू अरू कुरा हुन्छ। यो सबै कुराहरूमा चाहिँ एउटा हाम्रो कैयौँ अप्ठ्याराहरू पनि, कैयौँ चाहिँ एउटा डरलाग्दो घटनाहरू पनि बिचमा झन्डै झन्डै हुन खोज्यो। ती सबै कुराहरू चाहिँ हामीले आज यो सम्पन्न गर्दै जाँदाखेरि हामीले बिर्सेका छौँ र हामीले एउटा सफलता हासिल गरेका छौँ। यसमा म सम्पूर्णमा म खुसियाली व्यक्त गर्न चाहन्छु। र अब हाम्रो बिचबाट यो कामहरू गर्दै जाँदाखेरि उपभोक्ता समितिको अध्यक्षको हैसियतले, अध्यक्ष भएको हुनाले मैले चाहिँ निर्वाह गर्नुपर्ने कैयौँ काम समयहरू मैले चाहिँ त्यो ढङ्गले पुरा गर्न सकेन जस्तो लाग्छ। कैयौँ कालखण्डमा चाहिँ अन्तिम अन्तिमतिर आएर यी सबै कुराहरूमा चाहिँ अरू साथीहरूले चाहिँ काम गर्नुभएको छ। र यसो यो गर्दै जाँदाखेरि प्रोजेक्टलाई कैयौँ कुनै दिन हामीले अलिकति सहज काम गर्न नसक्ने अवस्थाहरू भयो होला, हाम्रो कमी कमजोरीहरू भयो होला, त्यसमा म आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण गाउँलेको तर्फबाट म क्षमा चाहन्छु। र यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि सहभागी सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।